भारतको गोवा स्थित एक नाइट क्लबमा भएको भीषण आगलागीमा परेर मृत्यु हुने 25 जना मध्ये 4 जना नेपाली रहेको खुलेको छ। प्रहरीका अनुसार मृत्यु भएका सबै नेपाली सोही क्लबमा काम गर्दै आएका थिए। मृतक नेपालीहरू चूर्णबहादुर पुन, विवेक कटवाल, सुदीप र सबिन रहेको प्रहरीले जनाएको छ। चारैजनाको पोस्टमार्टम रिपोर्ट आइसकेको र शव गोवाकै अस्पतालमा राखिएको बताइएको छ। गोवा सरकारले नयाँ दिल्ली स्थित नेपाली दूतावाससँग सम्पर्क गरेर शव नेपाल पठाउने प्रक्रियामा समन्वय गरिरहेको प्रहरीले जनाएको छ। उनीहरू कुन जिल्लाका हुन् भन्ने जानकारी भने खुल्न बाँकी भएको छ। प्रहरीका अनुसार मृत्यु हुने मध्ये 20 जना क्लबका कर्मचारी र 5 जना पर्यटक छन्। पर्यटक मध्ये 4 जना दिल्लीका र 1 जना कर्नाटकका हुन्। शनिबार राति उत्तरी गोवाको अर्पोरा बाउ स्थित Birch by Romeo Lane night क्लबमा ग्यास सिलिन्डर विस्फोट हुँदा ठूलो आगलागी भएको थियो। राजधानी पणजीबाट करिब 25 किलोमिटर टाढा रहेको उक्त क्लबमा मध्यरातमा आगलागी भएपछि 25 जनाको मृत्यु भएको हो।